Welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा लिक्विडिटीसँग कसरी मार्केट स्ट्रक्चर कम्बाइन गर्ने त्यो म तपाईहरुलाई मजाले सिकाउनेछु है। र तपाईहरुले लिक्विडिटीसँग मार्केट स्ट्रक्चरलाई तपाईहरुले कम्बाइन गर्नुभयो भने एउटा तपाईहरुले बेटर एकुरेसी तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा गेन गर्न सक्नुहुन्छ र दुईवटा एउटा इम्पोर्टेन्ट सिचुएसनलाई तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा फेस गर्न सक्नुहुन्छ है। त्यो दुईवटा सिचुएसन्स के हो भन्दा सपोज यो एउटा के हो भन्दा यसरी मानौँ यो एउटा हाम्रो के भइदियो, एउटा रेजिस्टेन्स भइदियो, यो हाम्रो के भइदियो एउटा रेजिस्टेन्स भइदियो, यो एउटा मानौँ एउटा एफबिजी भइदियो, यो अर्डर ब्लक भइदियो, यो कुनै पनि की लेभल भइदियो। मार्केटले के गरिरहेछ त भन्दा मार्केट यसरी माथि आइरहेछ। सो मार्केटले त के गरिरहेछ त मजाले मार्केटले सेलर्सलाई मार्केटले इन्भाइट मार्केटले यसरी गरेको छ। मार्केटले अप्पर साइड मार्केटले के दिइरहेछ त भन्दा ब्रेकआउट त दिइरहेछ, तर ब्रेकआउट दिएर प्राइस माथि जान सकेको छैन, ब्रेकआउट मल्टिपल टाइम फेलियर भइरहेछ र मार्केट यता के गरिरहेछ त मजाले मार्केटले यता सेलर्सलाई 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 मार्केटले मजाले इन्भाइट गरिरहेछ। सो यो सबै सेलर्सहरूको स्टप लस कहाँ हुन्छ त भन्दा जुन पनि सेलर्स जसले पनि यो रेजिस्टेन्स अथवा कुनै पनि पिडी एरेजमा यसरी के गरिरहेछन् भन्दा सेल गरिरहेछन्, सबै यो सेलर्सहरूको स्टप लस कहाँ हुन्छ भन्दा यहाँ माथि हुन्छ है। ल लास्टमा हामी के गर्छौँ भन्दा ल प्राइस हल्का के भइदियो भन्दा तल गइदियो र हामीलाई थाहा छ मार्केट जहिले पनि के गर्छ भन्दा एसएल हन्टिङ मार्केटमा हुन्छ है। मार्केटले के गर्छ ट्रेडरको स्टप लस हन्ट गर्छ र मार्केटमा सबभन्दा धेरै हुने भनेको के हो एसएल हन्टिङ हो। र हामी के गर्छौँ भन्दा कुनै पनि रिटेस्टमेन्टमा यसरी हामीले के पाइरहेछौँ भन्दा रिटेस्टमेन्ट पाइरहेछौँ। जहिले पनि बाई प्राइस जस्तो रिटेस्टमेन्टमा गर्नु पर्यो अथवा यही कुनै पनि बटममा प्राइस यसरी आइरहेछ भने के गर्ने रिटेस्टमेन्टमा बाई गर्नुपर्छ कि त जहिले पनि यो बटममा आयो भने यहाँ के गर्नु पर्यो भन्दा बाई गर्नु पर्यो। सो एनिवे तपाईँहरूले यहीँदेखि कहीँ बाई गर्नुभयो अथवा यहीँदेखि फिबोनाची पनि मार्क गरेर कहीँ तपाईँहरूले बाई गर्नुभयो, ल यता के गर्नु भइदियो भन्दा बाई गर्नुभयो। र हामी एम के गर्छौँ, हामीले यहाँ यसरी बाई गरिसकेपछि है, जस्तो हामीले यहाँ बाई गरिसकेपछि यता बाई गरेर तपाईँ स्टप लस लगाउनुहुन्छ र हामी के गर्छौँ भन्दा यसरी के गर्छौँ भन्दा टिपी यसरी राख्छौँ कि मार्केट स्टप लस खाँदै मार्केट के जाओस् भन्दा माथि जाओस्। तर लास्टमा मार्केट के गर्छ भन्दा यसरी लास्टमा मार्केट के गर्छ त मार्केट माथि त जान्छ, मार्केट यसरी मार्केट माथि त जान्छ है। लास्टमा स्टप लस पनि मार्केटले खान्छ। यो जुन पनि सेलर्सहरूले पनि यहाँ सेल गरिरहेका छन्, एफबिजी यो अर्डर ब्लक भइदियो, यो एउटा रेजिस्टेन्स भइदियो, यो सप्लाई जोन की लेभलमा जसले पनि यहाँ के गरिरहेका छन् सेल गरिरहेका छन् है, ब्रेकआउट फेलियर हेरेर एज यो रिटेस्टमा मल्टिपल टाइम जसले पनि सेल गरिरहेका छन् मार्केटले उनीहरूको स्टप लस त खान्छ। तर स्टप लस खाने बित्तिकै मार्केट के भइदिन्छ भन्दा मार्केट यसरी मार्केट के भइदिन्छ भन्दा तल यसरी मार्केट गइदिन्छ। हाम्रो एक्सपेक्टेसन के हुन्छ त भन्दा हो यो स्टप लस खाँदै at last market stop loss खाँदै मार्केट माथि जाओस्, तर मार्केटले के गर्छ यो एसएललाई स्विप गरिदिन्छ कि एसएल खायो, एसएल त हन्ट भयो र हाम्रो अगेन्स्टमा मार्केट गइदिन्छ। हामीलाई के लाग्छ ल एसएल खाइसकेपछि एउटा के आएको छ रिटेस्टमेन्ट आएको छ, ल मार्केट यहाँदेखि उठ्छ हामीलाई लाग्छ, हामीलाई यहाँदेखि उठ्छ यसरी लाग्छ, तर मार्केट उठ्दैन। लास्टमा मार्केटले के गरिदिन्छ त हामी जुन स्टप लस सेट गर्छौँ त्यो स्टप लस मार्केटले हन्ट गरिदिन्छ। सो if तपाईँहरूले यो कन्डिसन फेस गरिराख्नु भएको छ, तपाईँहरू स्टप लस हेरेर तपाईँहरूले ट्रेड त लिँदै हुनुहुन्छ, तर लास्टमा मार्केटले एसएलसम्म जान्छ, एसएल खान्छ, एसएल नखाने होइन है, तर लास्टमा एसएल खाएर मार्केट माथि जाँदैन। हाम्रो एक्सपेक्टेसन के हुन्छ एसएल खाँदै माथि जाओस्, तर एसएललाई मार्केटले स्विप गरेर तलतैले झर्छ र हामीलाई के लाग्छ भन्दा ल मार्केट माथि जान्छ, मार्केट माथि जान्छ र हामी धेरैचोटि यता लट पनि के गरिदिन्छ भन्दा एड गरिदिन्छ, ल रिटेस्टमेन्ट आयो अब जाला, अब जाला है, किनभने मार्केट जहिले पनि वेभ फर्ममै हिँड्ने हो, मार्केट सिधै 90 डिग्रीमा मार्केट यसरी त जाँदैन, तर लास्टमा मार्केटले एसएल यसरी खाइदिन्छ। सेम यो कन्डिसन हामीले सिमिलरली हामी सपोर्टमा पनि के गरेर हुन्छ भन्दा फेस गरेर हुन्छ। यसरी यो हाम्रो के भइदियो भन्दा सपोर्ट यसरी भइदियो, मार्केट यसरी सपोर्टमा आयो, मल्टिपल टाइम मार्केटले के गरिरहेछ त यसरी मार्केटले बायरलाई मार्केटले के गरिरहेछ त भन्दा इन्भाइट यसरी हामीले गरेको हामी यहाँ हेर्छौँ। ब्रेकआउट त दिइरहेछ तर ब्रेकआउट पनि यता के भइरहेछ भन्दा फेलियर भइरहेछ, मल्टिपल टाइम मार्केटले बायरहरूलाई बाई गर्न मौका दिइरहेछ, चान्स दिइरहेछ, मार्केट टाइम पास मार्केटले गरिरहेछ। यो सपोर्टमा यो सबै बायरहरूको स्टप लस कहाँ हुन्छ त भन्दा यो यसरी के हुन्छ भन्दा तल हुन्छ। यो सबै बायरहरूको यो स्टप लस के भइदियो भन्दा तल यसरी भइदियो र हामी के गर्छौँ त हामी मेनली गर्ने भनेको के हो ल मार्केटले एसएल खान्छ, हामी कुनै पनि रिटेस्टमेन्टमा यसरी के गर्छौँ भन्दा यता हामी के गरिदिन्छौँ भन्दा सेल गरिदिन्छौँ। हाम्रो टिपी के हुन्छ भन्दा ल स्टप लस खाँदै मार्केट के जाओस् भन्दा माथि जाओस्, अब यो यसरी हाम्रो के भइदिन्छ भन्दा आरआर हाम्रो भइदिन्छ है। त्यसपछि मार्केटले के गर्छ त ल मार्केट तल झर्छ भने मार्केट यसरी के भइदियो भन्दा तल यसरी झऱ्यो, तर टिपीसम्म आएन, यिनीहरू यो सबै बायरहरूको स्टप लस स्विप गरेर लास्टमा मार्केट के भइदियो भन्दा माथि नै गइदियो, हाम्रो अगेन्स्टमै मार्केट गइदियो। सो if तपाईँहरूले यो दुईवटा कन्डिसन फेस गरिराख्नु भएको छ भने हल्का मार्केट स्ट्रक्चर तपाईँहरूलाई के गर्नुपर्छ भन्दा लिक्विडिटीसँग कम्बाइन गर्नुपर्छ है। र तपाईँहरूले मार्केट स्ट्रक्चर लिक्विडिटीसँग तपाईँहरूले कम्बाइन गर्नुभयो भनिसकेपछि तपाईँहरूले यो दुईवटा कन्डिसनमा तपाईँहरूले के गर्नुहुन्छ भन्दा यो बस्नुहुन्छ।
अब यो यस्तो कन्डिसन मार्केट स्ट्रक्चर कम्बाइन गर्नुभयो भने तपाईँहरू यो सेलको ठाउँमा तपाईँहरू लास्टमा यहाँ के गर्नुहुन्छ भन्दा ल एसएल खायो, तपाईँहरू यहाँ के गर्नुहुन्छ भन्दा यसरी बाई गर्नुहुन्छ। यो सबै बायरहरूको स्टप लसलाई निकाल्यो, अब यहाँ बाई गर्नुहुन्छ। सो यता मार्केट स्ट्रक्चरको तपाईँले हल्का कम्बाइन गर्नुभयो भने यो ठाउँमा एसएल खाने बित्तिकै तपाईँहरूले यहाँ के गर्नुहुन्छ भन्दा सेल गर्नु यसरी हुन्छ है। सो बेटर आरआर तपाईँहरूले के गर्नुहुन्छ भन्दा आफ्नो ट्रेडमा पाउनुहुन्छ। त्यही भएर हल्का मार्केट स्ट्रक्चरको पनि इम्पोर्टेन्ट छ लिक्विडिटीसँग। यो हामीलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। हामी पुरै मार्केट स्ट्रक्चरमै 100% डिपेन्डेन्ट भएर ट्रेड लिँदैनौँ। एकदम नै सिम्पल बेसिक कुरोको बेसिक मार्केट स्ट्रक्चरको लिक्विडिटीसँग के हुन्छ भन्दा इम्पोर्टेन्ट हुन्छ। एकदम नै सिम्पल छ है, 1% पनि कम्प्लिकेटेड छैन, एकदम नै सिम्पल कुरो हो। सो अब सबभन्दा सुरुमा हल्का बेसिक कुरो बुझौँ। लिक्विडिटी भनेको सिम्पल स्टप लस हो, हामीलाई थाहा छ। र मार्केट स्ट्रक्चर, अब मार्केट अप ट्रेन्डमा जहिले पनि हामीलाई थाहा छ हायर हाई हायर लो बनाउँदै मार्केट जहिले पनि अप ट्रेन्डमा हिँड्छ। यसरी यो हाम्रो के भइदियो, अप ट्रेन्डको मार्केट स्ट्रक्चर भइदियो। डाउन ट्रेन्डमा मार्केट जहिले पनि lower low lower high lower low lower high बनाउँदै मार्केट के हुन्छ भन्दा डाउन ट्रेन्डमा यसरी के हुन्छ भन्दा झर्छ। यो हाम्रो के भइदियो, higher high higher low higher high higher low, र यो सबै हाम्रो हायर हाई हायर लो भइदियो। डाउन ट्रेन्डमा मार्केट यो lower low lower high lower low lower high लगाउँदै मार्केट के हुन्छ भन्दा breakup structure breakup structure दिँदै तल झर्छ र यहाँ breakup structure breakup structure breakup structure दिँदै प्राइस के हुन्छ भन्दा माथि जान्छ। यो हाम्रो अप ट्रेन्डको मार्केट स्ट्रक्चर भयो, यो हाम्रो डाउन ट्रेन्डको के भइदियो भन्दा मार्केट स्ट्रक्चर हाम्रो भयो है। र एउटा सिम्पल कुरा हामीलाई के बुझ्नुपर्छ भन्दा मार्केट जहिले पनि वेभ फर्ममा हिँड्ने हो र वेभ फर्मलाई नै हामी मार्केट स्ट्रक्चर प्राइस जस्तो भन्छौँ। यो हाम्रो फर्स्ट वेभ, सेकेन्ड, थर्ड है। सो मार्केट जहिले पनि वेभ फर्ममै, यही फर्ममा जहिले पनि मार्केट हिँड्ने है। जुनसुकै मार्केट हो जहिले पनि वेभ फर्ममै मार्केट हिँड्छ। र तपाईँलाई सिम्पल के बुझ्नु पर्यो भन्दा यो दुईवटा कन्डिसन जुन मैले स्टार्टिङमा हेरेको थिएँ तिनीहरूसँग सेभ हुन, सेफ आफूलाई राख्न हामीलाई के बुझ्नुपर्छ भन्दा जहिले पनि जब मार्केटमा के आउँछ भन्दा ब्रेकअप स्ट्रक्चर जब मार्केटले दिन्छ, जहिले पनि जब मार्केटले ब्रेकअप स्ट्रक्चर यसरी मार्केटले दिन्छ, मार्केटमा के आउँछ भन्दा एउटा पुलब्याक मार्केटमा आउँछ है। यो सिम्पल खालि तपाईँहरूसँग यत्तिको नलेज छ भने त्यो दुईवटा कन्डिसनलाई तपाईँहरूले फेस गर्न सक्नुहुन्छ है। सो जब पनि मार्केटमा एउटा ब्रेकअप स्ट्रक्चर आउँछ मार्केटमा रिटेस्टमेन्ट आउने हो। सो फेरि मार्केटले यसरी मार्केट माथि जान्छ, मार्केटले के दिन्छ भन्दा ब्रेकअप स्ट्रक्चर दिन्छ। सो मार्केटमा के आउँछ भन्दा ब्रेकअप स्ट्रक्चर पछि मार्केटमा रिटेस्टमेन्ट आउँछ। सो गोल्डमा प्राइस जस्तो हामी मार्केट स्ट्रक्चर 15 मिनट टाइम फ्रेममा हेर्छौँ। सो हामी यहाँ के हेर्न सक्छौँ त, जहिले पनि गोल्डले एउटा के दिन्छ भन्दा ब्रेकअप स्ट्रक्चर दिन्छ, यो पुल ब्याक आउँछ है। सो हामी फेरि यहाँ के हेर्न सक्छौँ त, यसरी फेरि गोल्डले यहाँ के दिएको छ त भन्दा ब्रेकअप स्ट्रक्चर, यता के गर्यो भन्दा दियो ब्रेकअप स्ट्रक्चर पछि गोल्डमा के आइदियो भन्दा रिटेस्टमेन्ट आयो। सो एभ्री ब्रेकअप स्ट्रक्चर पछि रिटेस्टमेन्ट गोल्डमा जहिले पनि आउँछ है। सो गोल्ड मात्रै होइन सबैमा हुने हो, जहिले पनि ब्रेकअप स्ट्रक्चर, यहाँ पनि ब्रेकअप स्ट्रक्चर, त्यसपछि रिटेस्टमेन्ट र अहिले मार्केट के छ भन्दा रेन्जमा छ, अहिले मार्केट के छ भन्दा बन्द छ। सो सिम्पल के बुझ्नु पर्यो भन्दा हामीले ब्रेकअप स्ट्रक्चर पछि है जहिले पनि रिटेस्टमेन्ट आउँछ। सो अब यदि हामीले ब्रेकअप स्ट्रक्चर सपोज 15 मिनटमा हामी के हेरिरहेछौँ त, 15 मिनटमा गोल्डले के दियो भन्दा ब्रेकअप स्ट्रक्चर दिइसक्यो। हामी यहाँ हेरिरहेछौँ यसरी गोल्डले 15 मिनटमा यो ब्रेकअप स्ट्रक्चर दिइसक्यो, यो ब्रेकअप स्ट्रक्चर गोल्डले दिइसक्यो, हामी हेरिरहेछौँ। र इफ मार्केटले, यदि मार्केटले अब चाहिँ तपाईँहरूले यहाँ के हेर्नुहुन्छ, ब्रेकअप स्ट्रक्चरमाथि ध्यान दिनु। जहिले पनि ब्रेकअप स्ट्रक्चरमाथि यदि तपाईँहरूले हेर्नुभयो कुनै पनि रेजिस्टेन्समा मार्केटले मल्टिपल टाइम मार्केटले सेलर्सलाई इन्भाइट गरिरहेछ है, र सेलर्सहरूको स्टप लस त के हुन्छ, यसरी माथि हुन्छ। अब हामी यहाँ गल्ती के गर्छौँ भन्दा हामी सेलर्सको स्टप लस हेरेर हामी के गरिदिन्छौँ भन्दा बाई गरिदिन्छौँ। हो सेलर्सहरूको स्टप लस त माथि छ, प्राइसले अलरेडी ब्रेकअप स्ट्रक्चर दिइसक्यो, सेलर्सहरूको स्टप लस त माथि छ, र हामी के गरिदिन्छौँ भन्दा यसरी बाई गरिदिन्छ। हामीलाई के लाग्छ, स्टप लस हन्ट हुँदै मार्केट अझै माथि जान्छ, तर लास्टमा के भइदिन्छ त यो सेलर्सहरूको स्टप लस स्विप गरेर मार्केटमा के आइदिन्छ भन्दा पुल ब्याक आइदिन्छ। किनभने जहिले पनि ब्रेकअप स्ट्रक्चर पछि मार्केटमा के आउने भन्दा रिटेस्टमेन्ट आउने। सो यो कन्डिसनमा के गर्नु पर्यो, जब हामी ब्रेकअप स्ट्रक्चर माथि छौँ, सो नोट यसरी बनाउँदा हुन्छ, जब हामी ब्रेकअप स्ट्रक्चर माथि यदि हामीले हेरे मार्केट मेकरहरूले सेलर्सलाई इन्भाइट गरेको हेराइरहेछन् र यिनी सेलर्सहरूको त स्टप लस माथि हुन्छ। सो यता बाई हान्नुको ठाउँमा हामी के गर्न सक्छौँ, ल सेलर्सहरूको मार्केटले के गर्यो भन्दा एसएल मार्केटले हन्ट गर्यो र हामी के गर्न सक्छौँ भन्दा यसरी हामी यो सेलर्सहरूको स्टप लस हन्ट भइसकेपछि हामी के गर्न सक्छौँ त सेल गर्न सक्छौँ। सो अब यता जब हामी ब्रेकअप स्ट्रक्चर माथि हुन्छौँ, अब यता लङ हान्ने होइन है, अब यता चाहिँ बाई गर्ने होइन, हामी के वेट गर्न सक्छौँ भन्दा हो मार्केटले यो सेलर्सहरूको स्टप लस मार्केटले खायो। सो स्टप लस खाइसकेपछि हामी के गर्न सक्छौँ भन्दा सेल गर्न सक्छौँ, किनभने ब्रेकअप स्ट्रक्चर पछि जहिले पनि के आउँछ भन्दा रिटेस्टमेन्ट आउँछ। रिटेस्टमेन्ट कहाँसम्म आउँछ त, यो जुन सेलर्सहरूको यो पुरै यो सेलर्सहरूको एरिया जुन छ यसलाई हामी के भन्छौँ भन्दा फेयर भेल्यु एरिया भन्छौँ है। आइसिटी एसएमसीको टर्ममा हामी यसलाई फेयर भेल्यु एरिया भन्छौँ अथवा कतिले यसलाई अर्डर फ्लो पनि भन्छौँ है। सो रिटेस्टमेन्ट के आउन सक्छ भन्दा यहाँसम्म आउँछ र एभ्री टाइम फिक्स हुन्छ भन्ने पनि त्यस्तो हुँदैन, यहाँसम्म आउँछ नै, कति बेला प्राइस आउँदैन पनि यहीँदेखि आएर पनि उठिदिन्छ। तर बेटर प्रोबेबिलिटी गेम हो ट्रेडिङ र प्रोबेबिलिटीमा के गर्नु पऱ्यो भन्दा फोकस गर्नु पऱ्यो। कुनै पनि कुरो के हुँदैन भन्दा फिक्स हुँदैन है। सो हामीले के गर्ने हो भन्दा यता सेल गर्ने हो, न कि यता बाई गर्ने। यो सिम्पल तपाईँहरूलाई नोट बनाउँदा भयो। इफ हामीले ब्रेकअप स्ट्रक्चरमाथि मार्केट मेकर्सहरूले है अपरेटरहरूले सेलर्सलाई इन्भाइट गरेको हेराइरहेछन्, सेलर्सहरूको लिक्विडिटी कलेक्ट गरेको हेराइरहेछन् माथि, र मार्केटले यो सेलर्सहरूको यो के हो स्टप लस, अब जुन पनि सेलर्सहरूले जसले पनि यहाँ यसरी के गरिरहेछन् भन्दा सेल यसरी गरेको छन् है, यो जसले पनि यता सेल गरिरहेछन्, मार्केटले यिनीहरूको स्टप लस खाँदै मार्केट माथि जाँदैन, एसएल स्विप गरेर प्राइस जस्तो मार्केट तल आइदिन्छ, किनभने ब्रेकअप स्ट्रक्चर पछि पुल ब्याक हुन्छ। सो यो तपाईँहरूलाई के गर्दा भयो भन्दा नोट बनाउँदा भयो, यता बाई गर्ने होइन, एसएल जब मार्केटले यो सेलर्सहरूलाई रिमुभ गर्छ र हामीहरू एउटा राम्रो सेलिङ कन्फर्मेसन हामीले पायौँ भने हामी यता के गर्न सक्छौँ भन्दा सेल साइड हामी जान सक्छौँ है। सेम एज बेरिस यता ब्रेकअप स्ट्रक्चर मार्केटले के दियो ब्रेकअप स्ट्रक्चर 15 मिनटमा हेर्ने है, टाइम फ्रेम पनि मैले भनिदिइरहेको छु। 15 मिनटमा हामी गोल्डमा प्राइस जस्तो हेर्छौँ, गोल्डले के दियो ब्रेकअप स्ट्रक्चर गोल्डले यसरी दियो। सो यो पुरै यो जुन सेलर्सहरूको हामी यसरी यहाँसम्म के आउन सक्छ भन्दा रिट्रेसमेन्ट आउन सक्छ, पुल ब्याक मार्केटले जब ब्रेकअप स्ट्रक्चर दिन्छ यो हाम्रो के भइदियो, जुन मैले यो बक्स मार्क गरेको छु यो यसरी यो सेलर्स भइदियो, ए यो बायर भइदियो, मैले यसरी बक्स जुन मार्क गरेको छु। अब यसलाई डिफ्रेन्ट कुरो धेरै ट्रेडरहरूले डिफ्रेन्ट कुरो चाहिँ भन्छन्, कतिले अर्डर फ्लो भन्छन्, कतिले फेयर भ्यालु एरिया भन्छन्, कतिले बायर्सको जोन भन्छन्, कतिले यसलाई के भन्छन् भन्दा सप्लाई जोन भन्छन् है, कतिले यसलाई पुरै एउटा बिगर अर्डर ब्लक पनि भन्छन् है। सो तपाईँहरूलाई खालि के बुझ्नु पऱ्यो भन्दा यता एउटा ब्रेकअप स्ट्रक्चर भइसकेपछि प्राइस फर्केर आयो भने यहाँसम्म एज यो पुल ब्याक रिट्रेसमेन्ट आउन सक्छ है। सो अब ब्रेकअप स्ट्रक्चर तल यदि हामीले भेटिरहेछ मार्केट मेकरहरूले के गरिरहेछन् भन्दा बायरलाई मार्केटले के गरिरहेछन् बायरलाई इन्भाइट यसरी गरिरहेछन्, यिनीहरू यो सबै बायरहरूको स्टप लस तल हुन्छ। अब यो कन्डिसनमा हामी अलरेडी ब्रेकअप स्ट्रक्चर तल छौँ, मार्केट मेकरहरूले बायरलाई यसरी इन्भाइट गरिरहेछन्, बायरको स्टप लस तल हुन्छ। अब यहाँ यसरी सेल हान्ने होइन, यता के गर्ने होइन, ल मार्केटले यो बायरको स्टप लस खाँदै झन् तल यसरी झर्छ भनेर यता सेल हान्ने होइन, के वेट गर्ने त? अब यो मार्केटले बायरको यो स्टप लस खायो, अब के गरिदिने भन्दा यता बाई गरिदिने है, यता सेल गर्ने हो, यो कन्डिसनमा बाई गर्ने, किन हामी बिलो ब्रेकअप स्ट्रक्चर, हामी ब्रेकअप स्ट्रक्चर तल छौँ। सो यो कन्डिसनमा वेट गर्ने हो, मार्केटले यो जुन पनि बायर जसले पनि यहाँ बाई गरिरहेछन् त्यो सबै बायरहरूलाई मार्केटले निकालोस्, त्यसपछि हामीलाई के गर्नु पऱ्यो भन्दा बाई गर्नु पऱ्यो। र तपाईँहरूले जति आफ्नो risk management, money management according तपाईँहरूले जति पिप्स तपाईँहरूलाई चाहिएको छ है आफ्नो डिजायर एकोर्डिङ त्यो तपाईँहरूलाई के गर्दा हुन्छ भन्दा क्याप्चर गर्दा हुन्छ। अब ब्रेकअप स्ट्रक्चर तल अब मार्केटले सेलर्सलाई, अब अर्को कुरा आइदियो, यदि ब्रेकअप स्ट्रक्चर तल यता मार्केटले सेलर्सलाई इन्भाइट गरेको हेराइरहेछ मार्केट मेकरहरूले, जस्तो यता मार्केटले यो तल दियो, यो दियो, मार्केटले यता सेलर्सलाई मार्केटले मजाले इन्भाइट गरेको मार्केटले हेराइरहेछ रेजिस्टेन्समा अथवा एफबिजीमा अथवा अर्डर ब्लकमा कुनै पनि की लेभल भइदियो, कुनै पनि सप्लाई जोन भइदियो, सेलर्सलाई इन्भाइट गरेको हेराइरहेछ र सेलर्सहरूको स्टप लस के हुन्छ माथि नै हुन्छ। सो यो कन्डिसनमा ढुक्क परेर के गर्दा भयो भन्दा बाई गर्दा भयो। सो यो कन्डिसनमा मार्केट यो सेलर्सहरूको स्टप लस खाँदै मार्केट के हुन्छ भन्दा माथि जान्छ, किनभने हामी अलरेडी ब्रेकअप स्ट्रक्चर तल छौँ। सो स्टप लस खाँदै मार्केट माथि गएर मार्केटले के दिन्छ भन्दा रिट्रेसमेन्ट मार्केटले दिन्छ। सो यो कन्डिसनमा ढुक्क परेर के गर्दा भयो भन्दा यदि मार्केटले ब्रेकअप स्ट्रक्चर तल मार्केट मेकर्सहरूले सेलर्सलाई इन्भाइट गरेको हेराइरहेछन्, सेलर्सहरूको लिक्विडिटी कलेक्ट गरेको हेराइरहेछन् भने अब हामी ढुक्क परेर के गर्दा भयो भन्दा बाई गर्दा भयो। तर ब्रेकअप स्ट्रक्चर तल मार्केट मेकरहरूले बायर्सको लिक्विडिटी कलेक्ट गरेको हेराइरहेछन् भने अब बायर्सको स्टप लस खाँदै तल नै झर्छ भन्ने त्यो सोच्नु भएन, बायर्सहरूको स्टप लस स्विप गरेर प्राइसमा रिट्रेसमेन्ट आउँछ, पुल ब्याक आउँछ भनेर चाहिँ के गर्नु पर्यो भन्दा सोच्नु पर्यो। सो यो कन्डिसनमा पनि यदि तपाईँहरूले हेर्नुभयो हो मार्केट मेकरहरूले त बायरको के गरिरहेछन् भन्दा यता मार्केट मेकरहरूले त बायर यो सपोज यो एउटा के हो भन्दा सपोर्ट हो, ब्रेकअप स्ट्रक्चर दियो, यो के हो भन्दा सपोर्ट हो है। सो यता के हेरिराख्नु भएको छ बायरहरूको मार्केटले बायरलाई इन्भाइट गर्यो, यिनीहरूको स्टप लस यहाँ छ। सो स्टप लस खाँदै मार्केट के भइदिन्छ भन्दा तल गइदिन्छ। सो अब ढुक्क परेर यता के गर्दा हुन्छ भन्दा सेल गर्दा हुन्छ, किनभने जहिले पनि ब्रेकअप स्ट्रक्चर जब मार्केटले दिन्छ जहिले पनि सेल नै के गर्नुपर्छ भन्दा प्लान गर्नुपर्छ, किनभने मार्केटमा रिट्रेसमेन्ट आउँछ। जब मार्केटले बेरिस ब्रेकअप स्ट्रक्चर दिन्छ बाई साइड नै गएको राम्रो, किनभने रिट्रेसमेन्ट आउँछ। अब मार्केटले अपोजिट लिक्विडिटी हेराइरहेछ भने एसएल स्विप हुनसक्छ र अब बायर अथवा सेलरलाई निकालिसकेपछि त्यही अगाडि के गर्दा भयो भन्दा ट्रेड प्लान गर्दा भयो है। यो सिम्पल के हो भन्दा नलेज हो, ब्रेकअप स्ट्रक्चर पछि रिट्रेसमेन्ट आउँछ, पुल ब्याक आउँछ। सो यो सिम्पल कुरो धेरैले इग्नोर पनि गर्छन्। सो यो सिम्पल कुरो हल्का लिक्विडिटीसँग के गर्नु पर्यो भन्दा कम्बाइन गर्नु पर्यो र हेर्नु तपाईँहरूको एकुरेसी विन रेट के हुन्छ भन्दा एकदम नै धेरै इन्क्रिज हुन्छ है।